यो हिटलर मुभी चाहिँ अस्ट्रोनाइन पिक्चर्सको पहिलो प्रस्तुति हो। यसमा चाहिँ अब सबै दर्शकहरूलाई चाहिँ इन्टरटेन गराउन चाहेको छ। अब यसमा चाहिँ मेरो चाहिँ फरक भूमिका, डिफ्रेन्ट क्यारेक्टर रोलमा खेलिरहेको छु अरू मुभीभन्दा। हो, सबै दर्शकहरूले र सबै भ्युवर्सहरू तथा पत्रकार साथीहरूले मन पराइदिनुहुन्छ। धन्यवाद।
यो चाहिँ मेरो पहिलो मुभी हो, फर्स्ट डेब्यू मुभी। अनि हिटलरलाई चाहिँ मैले किन चुज गरेँ भन्दाखेरि मलाई फर्स्टमा त धेरै नै अफरहरू आएको थियो मुभीहरूमा चाहिँ। अनि खासमा चाहिँ हिटलरको स्क्रिप्ट पढेँ, स्क्रिप्ट पढेपछि चाहिँ अलिक डिफ्रेन्ट लाग्यो अरूहरूभन्दा। अनि यसमा चाहिँ अब नाम पनि त्यस्तो डिफ्रेन्ट छ होइन, अनि त्यसमाथि मेरो क्यारेक्टर पनि त्यस्तै नै छ। म चाहिँ एउटा राणा फ्यामिलीको केटीबाट बिलङ गर्छु होइन यो मुभीमा चाहिँ। अनि अब तपाईँहरूलाई थाहा नै छ अब यो मुभी हिटलर अब कस्तो छ भनेर सोचिरहनु भयो होला। अब त्यसको लागि चाहिँ हजुरहरूले गएर थिएटरमै हेर्नुपर्छ होइन। अब त्यही हो, अब होप हजुर सबैलाई यो मुभी राम्रो लाग्छ।
मलाई पनि एकदमै मन परेको फिल्म हो। त्यसमाथि हाम्रो डाइरेक्टर अब सौरभ ढकाल अब एकदमै क्रिएटिभ होइन, आशा लाग्दो हाम्रो डिरेक्टर हुनुहुन्छ। अनि सब्जेक्टदेखि सुरुदेखि नै अब म सब्जेक्टमा थिएँ र मैले सधैँ डनै डनको रोलहरू गरिरहेको, अलिकति केही फरक एकदमै उहाँले मलाई एकदम धेरै फरक गराउनु भएको छ यसमा। अब पोस्टरबाट पनि तपाईँहरूले देख्न सक्नुहुन्छ होइन, अहिलेसम्म गरिरहेको क्यारेक्टरहरूबाट यसमा अलिकति डिफ्रेन्ट गर्ने मौका पाएको छु, एकदम खुसी लागेको छ। स्योर हिटलर राम्रो जान्छ भन्ने आशावादी छु। Thank you.
भन्नुपर्दा एउटा एनआरएन डिजाइनरको भूमिका हो र भर्खरै विदेशबाट फर्किएको एउटा एनआरएन फेसन डिजाइनर र अलि मेरो फर्स्ट मुभी हो यो र पृथक अनुभव भयो, एउटा डिफ्रेन्ट एक्सपिरियन्स गर्न पाएँ, एकदम क्रिएटिभ डिरेक्टरसँग काम गर्न पाउँदा, सौरभ सरसँग काम गर्न पाउँदा एकदम नेपाली इन्डस्ट्री कस्तो छ, अहिले कसरी फिल्महरू गइरहेको छ र हिटलर विशेष गरी अब रेगुलर ट्रेन्डमा चलिरहेको मुभी जुन एउटा रेगुलर गइरहेको मुभीभन्दा एकदमै एक्स्ट्रा युनिक प्रस्तुतिका साथ होइन, राम्रो प्रेजेन्टेसनको साथ र राम्रो एउटा स्क्रिप्ट र राम्रो स्टोरीमा रहेर बनेको फिल्म जस्तो लाग्यो मलाई अरू मुभीहरू हेर्दाखेरि। र यो हिटलरको स्क्रिप्ट पढिरहँदा, सुटिङको क्रमलाई हेर्दा, सुटिङलाई हेर्दा र जुन रूपले डिरेक्टरले भिजन यसलाई सोच्नु भएको छ, जुन रूपले उहाँको कल्पनामा रहेर हामीहरूले एक्ट गरेका छौँ, त्यो चाहिँ एकदमै राम्रो अनुभव थियो मेरो लागि। र आशा गरौँ जेठ 12 गते हिटलर राम्रै तरिकाले हलहरूमा जानेछ र राम्रो एउटा अडियन्समा छाप छोड्न सक्नेछ भन्ने मेरो आशा हो।
अब नामसँग फिल्म के होला भन्ने सबैजना सोचिराख्नु भएको होला होइन। अब फिल्मको नाम र कथावस्तु चाहिँ लगभग केही न केहीसम्म चाहिँ यो कनेक्सन छ र फिल्मको कथावस्तुभन्दा बाहिर चाहिँ हामीले टाइटललाई राखेका छैनौँ। र यो सँगसँगै अब मेरो जस्तै मुभीको यो दोस्रो मुभी भएको भएर चाहिँ यसमा चाहिँ पहिलाको जति पनि कमी कमजोरीहरू थिए यसमा चाहिँ मैले त्योभन्दा बेटर, त्योभन्दा राम्रो र दर्शकहरूलाई चाहिँ मनोरञ्जन दिने तरिकाले फिल्मलाई बनाउने कोसिस गरेको छु। र यसमा मलाई साथ दिँदै हुनुहुन्थ्यो हाम्रो सोहित मानन्धर, सामिया बर्तौला, दिवस धिताल, अर्जुन गुरुङ र मेनुका प्रधान। मेनुकाजी चाहिँ अहिले आज केही विशेष कारणले गर्दा देखाउनु भएन। अब यति यो पाँचजना हाम्रो मेजर कलाकारहरू हुनुहुन्छ। यसमा चाहिँ नर्मली सबै मेनली चाहिँ अब सोहित, अब हिजो योभन्दा अगाडिको तिन चारवटा जतिवटा उहाँहरूको फिल्म हामीले हेरेका छौँ र योभन्दा चाहिँ पक्कै पनि यो मुभीमा चाहिँ उहाँले चाहिँ आफ्नो सबभन्दा बेस्ट पर्फर्मेन्स र दर्शकलाई चाहिँ पहिलाको भन्दा केही नयाँ चिज दिनु खोज्नु भएको छ र गर्नु पनि भएको छ, काम पनि राम्रो गर्नुभएको छ। सँगसँगै अब नयाँ कलाकारमा हाम्रो दिवस धिताल र सामिया बर्तौला उहाँहरूको पनि अब नयाँ फिल्म हो, तर हेर्दादेखि चाहिँ जहाँसम्म लाग्छ त्यति नयाँ जस्तो चाहिँ फिल नहोला, अनुभव नहोला, किन हामीले 7-8 महिनामा, 7देखि 8 महिना चाहिँ हामीले यसलाई वर्कसप गरेर उहाँहरूलाई चाहिँ एउटा ग्रुमिङ गराएको थियौँ र त्यसको अब रिजल्ट चाहिँ जेठ 12 गते चाहिँ अब देख्न सकिन्छ। गोरे डन कहिले के भने देखिरहेको मान्छेलाई चाहिँ यसमा चाहिँ कम्प्लिटली एउटा छुट्टै क्यारेक्टरमा चाहिँ देख्न सक्नुहुन्छ। तर यो फिल्म भन्नुपर्दादेखि चाहिँ लभ स्टोरी कमेडी जनरामा छ अब एक अर्को किसिम अर्को भन्नुपर्दाखेरि अब इज कम्प्लिकेटेडै भनी त अब देखिराख्नु भएको छ। यसमा चाहिँ नर्मली फिल्ममा लभ स्टोरीको बेस चाहिँ लभ कसरी पऱ्यो भन्दा पनि लभ पछाडि चाहिँ के के समस्याहरू देखिन्छ र कुन तरिकाबाट चाहिँ यसमा प्रेजेन्ट भएको छ र हिटलरसँग चाहिँ कसरी टाइटल कनेक्सन भएको छ, यही कुरालाई नै मेन हामीले चाहिँ देखाउन खोजेका छौँ यो फिल्ममा चाहिँ।
एउटा क्रूर शासकको रूपबाट हामीले जर्मनीको हिटलरलाई हामी चिन्छौँ र यो टाइटल जुन हिटलर भनेको छ, मैले चाहिँ यसलाई अलिकति प्रचारात्मक लानुपर्छ। केमा भन्दाखेरि कम्तीमा पनि नेपालको लागि पनि हिटलर आवश्यक छ कि, चलचित्र उद्योगको लागि पनि हिटलर आवश्यक छ कि, किन भन्दा धेरैजना फ्लप भएर चाहिँ शिथिल भइसकेको छ। यो शिथिल नहुनुको लागि पनि हिटलरले चाहिँ कमसेकम पनि हिटलरी शासन जस्तै चाहिँ यो नेपालको फिल्म इन्डस्ट्रीमा चलोस् भन्ने मेरो पहिलो त शुभकामना हो।
दुवैजनालाई स्वागत छ।
धन्यवाद।
आफ्नो आफ्नो परिचय आफ्नै मुखबाट सुनौँ न। हाम्रो दुईजना डेब्यू एक्टर एक्ट्रेस हुनुहुन्छ हिटलरबाट। सो हजुरको परिचयबाट सुरु गरौँ।
मेरो नाम चाहिँ सामिया बर्तौला हो अनि यो चाहिँ मेरो फर्स्ट डेब्यू मुभी हो होइन। अब हल्का नर्भस पनि छु होइन, इभन त्यसमाथि एक्साइटेड पनि छु होइन, फर्स्ट डेब्यू मुभी कस्तो हुन्छ के हुन्छ भनेर होइन। अनि एक्चुली चाहिँ मैले मेरो थर्ड इयर पास आउट गरेर बल्ल यो डेब्यू के अरे मुभी गर्न थालेको हो होइन। अनि योभन्दा पहिला चाहिँ मोडलिङहरू गर्थेँ, एडहरू गर्थेँ, ऱ्याम्प सोजहरूमा हिँड्थेँ। अनि त्यसपछि अहिले चाहिँ अब त्यही हो, एक्साइटेड छु।
यता
नमस्कार, म दिवस धिताल र म पनि मोडलिङ फिल्डबाटै थिएँ। म Nepal's face of the year 2016को winner र फर्स्ट मुभी, अब फर्स्ट डेब्यू मुभी हिटलर होइन।
सो दुवैजना मोडलिङबाटै आउनुभएको, डेब्यू गर्नुभयो। सो मोडलिङबाट यो फिल्ममा डेब्यू गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ एक्सपिरियन्स समियाजीबाट?
यसमा चाहिँ एक्सपिरियन्स चाहिँ कस्तो, अब मोडलिङ भन्दाखेरि चाहिँ अब हामी हिँड्ने फोटोसुट्स एन्ड अल मात्रै हुन्छ नि त। अनि मुभीमा चाहिँ के हुन्छ भने हामीले आफ्नो एक्टिङ देखाउनुपर्छ। अनि त्यसपछि त्यो हुन्छ नि मोडलिङ जस्तो चाहिँ हुँदै हुँदैन, it's very hard movie चाहिँ। अनि त्यही पनि अब एक्सपिरियन्स चाहिँ राम्रै भयो मेरो होइन। अब आफूले दिन सक्ने कति दिन सक्छु त्यो दिएको छु। अब हेरौँ न, मेरो त 100% नै दिएको छु यसबाट।
कति दिनुभएको छ तपाईँले?
अब त्यो त हजुरहरूले हेरेपछि थाहा हुन्छ कति दिएको छु के छु भने।
सो आफ्नो कामबाट चाहिँ 100% तपाईँले दिनुभएको छ। सहिता देवशी, सो कतिको डिफ्रेन्ट हुँदो रहेछ जुन मोडलिङबाट तपाईँले सोच्नु भएको थियो चलचित्र कस्तो हुन्छ भनेर होइन, अब डेब्यू गर्नुभएको छ, चलचित्रको सुटिङ पनि सकिसक्यो, अलरेडी प्रदर्शनको डेट पनि आइसकेको छ। सो कस्तो हुँदो रहेछ डेब्यू, लाइक अब मोडलिङबाट चलचित्र गर्दाखेरि चाहिँ कस्तो हुँदो रहेछ?
होइन, एकदमै डिफ्रेन्ट छ। अब हामी जेनरली अब नेपाली उसमा के छ भन्दाखेरि मोडलिङ गर्ने, मोडलिङबाट होइन त्यो बाटो बनाएर एक्टिङमा जाने भन्ने एउटा सोच छ होइन। बट मोडलिङ एउटा फरक टाइपको चिज हो र एक्टिङ फरक टाइपको चिज हो। अब त्यहाँ सिङ्गल एक्सप्रेसन वक तपाईँको बडीमा फोकस हुन्छ भने यहाँ तपाईँको अब क्यारेक्टरमा भिज्नुपर्छ, आफ्नो क्यारेक्टर के हो त्यसलाई बुझेर होइन एउटा डिफ्रेन्ट पर्सन बनेर आफूभन्दा फरक व्यक्ति बनेर त्यसमा छिर्नुपर्छ। सो कम्प्लिट डिफ्रेन्ट चिज हो होइन। र मेरो लागि पनि सुरुमा गाह्रो भयो एकदमै। अब म्युजिक भिडियोहरूमा अलिअलि एक्टिङ के हो भन्ने कुरा अलिअलि बुझ्न पाएको थिएँ मैले, बट त्यही पनि यस्तो भास्ट उसमा गएको थिएन। सो सुरुमा हिटलरमा एउटा अडिसन दिएर सुरुमा हिटलरमा गर्दाखेरि गाह्रो भएको थियो, बट वर्कसपहरू यताउता भयो। सो I hope performance चाहिँ राम्रो छ होला।
दुवैजना हिटलरमा हुनुहुन्छ। हिटलर नाम सुन्दाखेरि हिटलरको त हामीले भन्नै पर्दैन, नामै काफी छ। दुईजनामा चाहिँ हिटलर चाहिँ को हुनुहुन्छ?
अब हिटलर को छ भनेपछि it's complicated, it's complicated.
जर्मनीको शासक
So Hitler complicated त छँदैछ, दुईजनामा चाहिँ यो दोस्ती यो मित्रतामा चाहिँ हिटलर चाहिँ को भने को हुनुहुन्छ समियाजी?
म
या म
नै छु।
होइन, यस्तो
उसको र मेरो रिलेसन अब जुन चाहिँ हाम्रो फ्रेन्डसिप छ, फ्रेन्डसिपमा चाहिँ अब धेरै हिटलर चाहिँ मै नै छु। ऊ त बिचरा सोझो छ।
सो हिटलर हुनुहुन्छ हो र सताउनुहुन्छ हो?
रियलमा पनि क्यारेक्टरमा पनि, रियलमा पनि सोझो, क्यारेक्टर पनि सोझो।
रियलमा चाहिँ तपाईँको बिहेभै सोझो हो कि कस्तो?
रियलमा सोझो पनि हो, टाइम टाइममा टेढो, अनि धेरै जस्तो टाइम सोझै हो म मान्छे।
सो भनिसकेपछि यता टेढो हुनुहुन्छ?
म टेढो चाहिँ होइन, हल्का चुलबुली टाइप चाहिँ छु, एकदम फन लभिङ छु क्या। त्यो चुप लागेर सोझो पारेर बस्ने चाहिँ छैन एकदमै।
सो यो फ्रेन्डसिप चाहिँ पहिलेदेखि हो कि चलचित्रको बेला मात्र?
हाम्रो चाहिँ होइन, हाम्रो चाहिँ यो चलचित्र जो जब हाम्रो वर्कसप भयो नि त्यहाँदेखि चाहिँ अब दिवस र हामी भेट्यो, भेटेपछि चाहिँ अनि कुरा गर्दै गर्दै गएपछि अब कुरा भयो भयो अनि एकदम राम्रो फ्रेन्डसिप भयो क्या।
भन्नाले हुन्छ नि पहिलेदेखि तपाईँहरू चिनजान थियो? फर्स्ट टाइमको एक्सपिरियन्स चाहिँ के थियो? तपाईँले फर्स्ट टाइम दिवसजीलाई देख्दाखेरि चाहिँ के सोच्नु भएको थियो?
फर्स्ट टाइम दिवसलाई देख्दा चाहिँ ओ यो केटाको एटिट्युड रहेछ भएको थिएँ कि ओ एटिट्युड रहेछ, यसलाई पर्खे भनेर सोचेको थिएँ कि।
सो यता चाहिँ तपाईँले फर्स्ट टाइम
मैले चाहिँ नि उसलाई एउटा भिडियोमा देखिसकेको थिएँ पहिले, उसको म्युजिक भिडियोमा होइन, अनि त्यसपछि फर्स्ट टाइम भेट्दाखेरि ए यो त त्यही हो भनेर सो त्यहाँबाट रिलेट भयो। या देखेको थिएँ,
सो झगडा कतिको पर्छ तपाईँहरूको बिच?
आजसम्म त परेको छैन,
अहिलेसम्म परेको छैन,
सो फिल्ममा पनि
फिल्ममा पनि परेको छैन। परेछ?
फिल्ममा पनि खै छैन क्या सायद छैन।
छैन। सो रियल लाइफमा पनि परेको छैन, नपरोस् पनि, मित्रता कायमै छ। त्यो भनिन्छ नि चलचित्रको बेला मात्र मिल्ने, फेरि त्यसपछि चाहिँ झगडा पर्ने, त्यो हाम्रो धेरै केसहरू छ, त्यस्तो चाहिँ हुन्छ
त्यस्तो हुँदैन, हामी एकदमै डिफ्रेन्ट छौँ है, एकदमै डिफ्रेन्ट छ।
के छ डिफ्रेन्स चाहिँ?
अरूहरूको जस्तो झगडा गर्ने, त्यसपछि मुभी सकेपछि आफू घमण्डी भएर बस्ने, हामी त्यस्तो छैन।
तपाईँहरूले डेब्यु गर्दाखेरि या डेब्युभन्दा अगाडि जुन के सोच्नु भएको थियो नेपाली फिल्म कस्तो होला हुन्छ नि, मुभीमा जाँदा डेब्यु गर्दाखेरि के सोच्नु भएको थियो र अहिले डेब्यु गरिसकेपछि चलचित्रमा काम गरिसकेपछि के पाउनुभयो?
मैले चाहिँ खासमा चाहिँ बच्चैदेखि नक्कली टाइप होइन, अनि मामुले पनि पहिला नै के अरे यो मेरो छोरी चाहिँ हिरोइन हुन्छ जस्तो छ भनेर मलाई भनिरहेछिन्थ्यो कि। अनि त्यसपछि फर्स्टमा त 3-4वटा मुभीमा अफर आयो होइन, त्यो बेला म बिजी थिएँ, मैले गरिनँ मुभी। अनि हिटलरमा चाहिँ अब लोचन दाईले कल गर्छ, कल गरेपछि यस्तो यस्तो छ भनेर भन्छ होइन। अनि मैले हुन्छ एकचोटि म स्क्रिप्ट पढ्छु नि त भनेर स्क्रिप्ट पढेँ। स्क्रिप्ट पढेपछि चाहिँ अब ल ठिक छ, हिटलर नाम भए पनि भित्र त्यो स्टोरी चाहिँ एकदम राम्रो रहेछ, यो मुभी चाहिँ म गर्छु भनेर मामुहरूलाई पनि भनेँ। अनि त्यसपछि चाहिँ मैले यो गरेँ, अनि मलाई एकदमै चित्त बुझेको छ कि
सो डिफ्रेन्ट केही मुभीमा आउनुभन्दा अगाडिको के सुन्नुहुन्थ्यो तपाईँले चाहिँ?
मुभीमा आउनुभन्दा अगाडि अरूहरूले गरेको
अरूहरूको कुराहरू सुनिन्छ नि त, मुभी यो ग्ल्यामर फिल्ड यस्तो उस्तो भन्ने, त्यस्तो
त्यति त्यो त कति सुन्यो कति सुन्यो। अब एक त मोडलिङ फिल्डमा आएँ होइन, त्यसपछि मान्छेहरूले चाहिँ के भन्यो अन्त मोडलिङ गरिरहेछ मुभीमा आउन त के के गर्नुपर्छ, यो गर्नुपर्छ, त्यो गर्नुपर्छ, यो यहाँ त अन्त यस्तो हुन्छ, के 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 हुन्छ नि ब्ला ब्ला कुराहरू मैले सुनिरहेको थिएँ। अनि जब म मुभी इन्डस्ट्रीमा इन्ट्री भएँ नि त्यसपछि त्यो सबै कुराहरू फेक रहेछ कि, केही छैन त्यस्तो।
केही छैन।
अह मलाई चाहिँ एकदमै खुसी लाग्यो यो मुभी गर्दा।
र दिवसले चाहिँ कस्तो पाउनुभयो?
मलाई चाहिँ नि अब जेनरली नेपाली फिल्महरू हेर्दाखेरि होइन, अब बाहिरीहरूको कम्पेरिजनमा या यसै हेर्दाखेरि पनि जस हावातालमा गरिन्छ जस्तो लाग्थ्यो, केही कतिपय कुराहरू मिलेको हुँदैन थियो होइन फिल्महरूमा। हामी एज अ अडियन्स हेर्दाखेरि पनि या मैले एकदम कमेन्ट गर्थेँ, कति गाली गरेर निक्लिन्थेँ, के गरेको यस्तो होइन, अलि केयरलेसली बनाइन्छ जस्तो लाग्थ्यो मलाई।
सो हजुरले पनि कमेन्ट गर्नुहुन्थ्यो?
बट अहिले हिटलरमा अब हुन त यो युनिट छुट्टै भएर हो पनि हो कि किन, हिटलरमा आइसक्दाखेरि चाहिँ नि अब सुरुमै आउने बित्तिकै एउटा अडिसन लिएर क्यारेक्टरहरू क्यारेक्टरमा सुट हुन्छ कि नै त्यसरी छानेर त्यसपछि वर्कसपहरू गराएर होइन, जुन रूपले मैले देखेँ सुटिङको पनि तरिकाहरू अब सबै युनिट सिरियसली लागेर अब जुन मेरो पर्सपेक्टिभ थियो नेपाली फिल्मप्रति त्यो छैन रहेछ, अलिकति अब चेन्ज हुँदै रहेछ, अहिले राम्रो हुँदै रहेछ जस्तो लाग्यो होइन। र त्यही हो डिफ्रेन्स।
जस्ट डिफ्रेन्ट पाउनुभयो तपाईँहरूले चाहिँ होइन। सो दुवैजना डेब्यु गर्दै हुनुहुन्छ, अल the best दुवैजनालाई। र यो चलचित्रबाट हिटलरबाट चाहिँ अब आफ्नो करियरमा कस्तो खालको हुन्छ नि फरक बनाउला, कस्तो खालको चेन्जेस ल्याउला भनेर सोच्नु भएको छ?
अब अफकोर्स चेन्ज त हुन्छ नि, अब नर्मल लाइफ अहिले जसरी बसिरहेको छ त्योभन्दा डिफ्रेन्टै हुन्छ, मान्छेहरूले चिन्छ होइन, कहीँ गयो ओ त्यो हिरोइन होइन यस्तो यस्तो भन्ने हुन्छ होइन, एकदमै इन्ट्रेस्ट थियो पहिल्यैदेखि।
इन्ट्रेस्ट त थियो पहिलेदेखि?
अनि त्यसपछि एकदम डिफ्रेन्ट हुन्छ अहिले र अब त्यो मुभी गरेपछि त एकदमै भास्ट डिफ्रेन्ट हुन्छ।
एकदम
अब त्यो त होप गर्ने कुरा हो होइन, हेरौँ जस्ट डिफ्रेन्ट हुन्छ भन्ने आश गरेको छु, किनकि मुभी पनि राम्रो छ, स्टोरी सबै राम्रो छ, क्यारेक्टर पनि राम्रै छ, अब राम्रै आफ्नो 100% दिएकै छ होइन। सो अब राम्रै हुन्छ होला, हेरौँ।
जस्तो आफ्नो काम गर्नुभएको छ। र अन्त्यमा दर्शकहरूलाई केही भनिदिनुहोस्, दुवैजनाले एकैचोटि भन्नुपर्दा।
जेठ 12 गते हाम्रो हिटलर रिलिज हुँदैछ।
सो हेर्न आउनुहोस्, हिटलरलाई नछुटाउनुहोस् होइन। You will regret if you miss this movie, एकदम राम्रो फिल्म छ।
Definitely.
Yeah thank you,
Thank you so much.
Thank you, thank you.
thank you.